O tagera ningwaphu mangi sewaro, menimang menthamang, sekhamang anomang, mojolung khejolung, mangding mamang, mangge mamang, mang o mamangi sewaro. आज विश्वको भक्तजनहरू, विश्वको मेरा चेलाभोलाहरू, तपाईंहरूले विश्वमा हेरिरहनु भएको छ। महात्मा सन्त मुनिहरू बेला बेला जन्म लिन्छ र मान्छे विनाश गर्ने नेताहरू पनि कहिले कहिले जन्म लिन्छ। यहाँ विश्वमा मान्छे बाँच्नुपर्छ र विश्वमा मान्छे बाँचेर विकास गर्नुपर्छ। यो ईश्वरको सृष्टिलाई भङ्ग गर्नु हुँदैन भन्ने किसिमले यहाँ ठुलो योगी पुरुष सन्त महन्तहरू जन्म लिन्छ क्या। त्यस्तै महागुरु फल्गुनन्द पनि हाम्रो नजिकै जन्म लिनुभएको हो र म भनेको महागुरुका चुलाभित्रका हुँ। त्यसै कारणले महागुरुले जो भनेको छ त्यो कुरा नहराइकन मैले बिन्जारो लिइराखेको छु। एकपल्ट निकै हराइगएको थियो। म पनि त्यही थलो जन्म भएको हुँ र पुरुषहरू सजिलो ठाउँमा जन्मिएको हुँदैन। जुनसुकैको इतिहास हेर्दा पनि महापुरुषहरू जीवन पाले जीवनमा कठले जीवन बिताएको हुन्छ र बालक उमेरमा कठलै गर्छ, गाईबस्तु हेरेर आएकोहरू इतिहासहरू प्रष्ट छ तपाईँ हाम्रो अगाडि। यो विरक्त लाग्दो छ। संसार भनेको विरक्त लाग्दो ठाउँ नै पनि हो। त्यसले गर्दाखेरि फल्गुनन्द महागुरु हाम्रो मुन्धुमले के भनेर सम्बोधन गरिन्छ भने, सम्याङवा लिङे, युपावा लिङे, थाक्ताकुम लिङदेन हाङमा आ भनेर सम्बोधन गरिन्छ। लिङदेन हाङमा आ भनेको चाहिँ युमाको स्वरूप, युमा माङको स्वरूप, त्यो चाहिँ भनेर मानिन्छ। र महागुरुलाई उसको चित्रमा श्रीबन्दी लगाएका छन्, कण्ठा लगाएका छन्, युमाको रूपमा हामीले मानेका छौँ। र महागुरुले जुन दिन हामीले वचन दिएको छ, तपाईंहरूले सुन्नुहोस्। म संसार भनेको हरेक खालको, हरेक किसिमको मानिसहरू हुन्छन्। ठाडो हिँड्ने मानिस त भयो, ज्ञानको मानिस त भएका छैनौँ। र हामी ठाडो हिँड्ने मान्छे त भएको छौँ, भित्र ज्ञानको मान्छे भएका छैनौँ। त्यस कारणले मैले भन्ने गरेको छु तपाईंहरूलाई, हामी सदा सदा महागुरुले बोलेको कुराहरू र भन्नुभएको कुराहरूलाई हामीले राम्रो गरी व्याख्या गरेर त्यसलाई विश्लेषण गरेर तपाईंहरूले भित्र पसेर हेर्नुपर्छ। त्यो एउटा गुण तपाईंहरूले पाउनुहुन्छ। उहाँले के भन्नुभयो भने, छोरीहरूको सोत्रित नखानु है, छोरीहरूलाई बेचेको सरह हुन्छ है, छोरीहरूको सोत्री तानेर खाइयो भने पाप हुन्छ है भनेर भन्नुभयो। हो, छोरी चेली बेचेर खाएपछि त पाप त स्वतः हुने हो। र चारधाम तानेर नखानु है, तीन दसैँ हप्तामा नबोक्नु है, छोरीलाई पनि छोरा समान सम्मान दिनु, छोराले गरेको काम सबै छोरीहरूले सिकाउनु र पढ्नु लेख्नु स्वतन्त्र दिनु है भनेर ती समयमा पनि महागुरुले वचन दिएको छ। र आएर अहिले त्यही शब्द नै नेपाल सरकारले छोरीलाई स्वतन्त्र दिएको, अहिले नेपालमा छोरीहरू राष्ट्रपति भएका छन्। र त्यसकारणले हामी ज्ञान, चेतना र विवेकमा धेरै पछाडि छौँ, मैले भनिराखेको छु।
हामी छोरीहरूलाई जन्मिँदा कतिको माया लाग्छ। अब हाम्रो गाउँघरमा त के छ भने जन्मिँदाखेरि त्यो बालक बिमार लाग्छ, तल वनको देउता लाग्यो कि, तल काली माइरानी पो लाग्यो कि, सिंह पो लाग्यो कि, भूत प्रेत लाग्यो कि भनेर हामीले फेजुकेम फेदाङमाहरूमा लान्छौँ, गुरुहरूमा लान्छौँ, झारफुक गर्नु लगाउँछौँ, त्यसलाई निको होस् भनेर सातुहरू लगाइदिन्छौँ, निको पनि हुन्छ। र ठुलो त्यति छोरी हुर्केर गएपछि हामी फेरि त्यसलाई दाम राखेर हामी खाइदिन्छौँ। अनि त्यो हामी उल्टो छौँ कि सुल्टो छौँ त, उल्टो कि सुल्टो हो भन्ने कुरा हामीले विचार गर्नुपर्छ। छोरी, अब छोरी बेगर त संसार त फैलिँदैन, संसार यत्रो मान्छे बन्दैन। त्यसले गर्दाखेरि हामी छोरी चेलीको सुख नखानु र पाप लाग्छ भनेर महागुरुलाई हामीले भनेको छ। र एउटा त्यो तपाईँहरू कर्मकाण्ड गर्दा, तपाईँहरू पूजाआजा गर्दा आजदेखि हत्या हिंसा नगर्नु र पाप नगर्नु भनेर भन्नुभएको छ। र हत्या हिंसा पाप नगर्नु, वर्षपछि मान्छेको मन पनि नदुखाउनु भनेर महागुरुले बानी गर्नुभएको छ। र म तपाईँले सधैँ भन्ने गरेको छु, तपाईँ हामी फेचुकिङ फेदाङमा भए पनि, यासम्बा भए पनि, बिजुवाधामी भए पनि, झाँक्री झाँक्री नै भए पनि, माङको नाममा, देवताको नाममा, ईश्वरको नाममा, आफ्नो गुरुदेवको नाममा भोग हत्या नगर्नु भनेर मैले पनि तपाईँहरूलाई सुझाव दिएको छु। र तपाईँहरूले हिंसाबाट अलग रहनुभयो भने तपाईँहरूको आत्मा अटोमेटिक रूपमा पवित्र बनेर जान्छ। जस्तो यो गाग्रोहरू राखेका छौँ, यसमा फुलहरू राखेका छौँ, यहाँ पानी लगाइराखेका छौँ, त्यस्तो आत्मा जल जस्तो पवित्र बनेपछि धेरै ज्ञानको खानी, ज्ञानको नजिक पुग्न सकिन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले यो सधैँ भन्ने मैले गरेको छु। र म तपाईँहरूसँग मेरो अनुरोध छ, अहिले आएर तपाईँहरूको बिचमा जे भन्दा पनि पुर्खाहरूले भने जस्तो मन्दोरीले अलिअलि मार खाँदैछ है भने जस्तो तपाईँहरू भइराख्नु भएको छ। 20को 19 चाहिँ भइराख्नु भएको छ। यसमा यति भए पनि मेरो लागि साह्रै ठुलो खुसी लागेको छ। तपाईँहरू उत्थान भएर आउँदै हुनुहुन्छ, तपाईँहरू विकास भएर आउँदै हुनुहुन्छ। जे भन्दा पनि चुरोट, बिडी, सिगरेट, मदिरा पानहरूबाट तपाईँ टाढो अलिकति रहनु भएकोमा मलाई खुसी लागेको छ। हामीले दामी रक्सी लिएर 10,000, 12,000, 22,000 पर्ने रक्सीहरू लिएर 6 महिना खायौँ भने हाम्रो काल त्यही हुन्छ। 6 महिना खाएपछि हाम्रो शरीरको इन्जिनहरू विकास गर्ने जो इन्जिनहरू सबै ड्यामेज भइहाल्छ। हामीले किक्नी जान्छ, मुटु फल्प बिग्रिन्छ, मासु धेरै खानेले मुटुको बिमार लाग्छ र कोलेस्ट्रोल बढ्छ, त्यसले चाहिँ मुटु थुनिँदै जान्छ, मुटुको फल्प बिग्रिँदै जान्छ। मान्छे भनेको खानु पिउनु गर्नु त जन्मेको त हो, तर विवेक पुर्याएर खानु है भनेको छु। विवेक भनेको यसलाई थोरै खाँदा के हुन्छ, धेरै खाँदा के हुन्छ, धेरै खाइयो भने यो रोग बन्छ, थोरै खायो भने ठिकै हो भनेर यसलाई हामीले बिचमा राखेका छौँ। त्यसले गर्दाखेरि हामीले हाम्रो धर्म कर्महरू अहिले विश्वमा फैलिराखेको छ, विश्वले बुझ्दै लगेको छ। र हामी त्यसो हुँदाखेरि खाने पिउनेमा अलिकति शुद्धता थियौँ भने हाम्रो छोराछोरीहरूमा अलिकति दिमाग अलिक फाल्टो सोच विचार भएको जन्मिन्छ। अनि त्यही हो, त्यसले धेरै पढ्छ, धेरै विद्वत्ता हासिल गर्छ र बाबा आमाले माया गर्छ। त्यस्तो खालको एउटा गुणिलो बच्चाहरू हामीले पाउन सक्छौँ। त्यो बाटो छ। त्यसले गर्दाखेरि तपाईँहरूले बुझ्ने गरी मैले व्याख्या गरेको। र हामीले मासु खाँदै गर्नेले नखानु सबभन्दा बेस्ट, तर खाँदै गर्नेले धेरै नखाने, ठिक्क खाने, बेलुका बेलुका त्यसको जोरजम गर्ने खाने। तर मासुले राम्रो चाहिँ गर्दैन है। हाम्रो मुटुको बल्ब किडनी सबै जान्छ। र म किडनी बिगर हिँडिराखेको मान्छेले हेर्छु, म छक्क पर्छु, यस्तो छ अहिले। र डाक्टरले देखाउँदा पनि त्यही भन्छ, र गुरुजनले भन्दा पनि त्यही भन्छ, विधानमाले भन्दा पनि त्यही भन्छ, सबैले त्यही कुराहरू थाहा हुन्छ। त्यसले गर्दाखेरि त्यसबाट तपाईँहरू बचेर शुद्ध मन, शुद्ध विचार, शुद्ध खाना खाने हामी सिकौँ। र त्यसबाट हामी जन्मेको बच्चाहरू, आएको नयाँ बच्चाहरू पवित्र मनका, पवित्र विचार भएको, विचार लामो भएको, सोचाइ राम्रो विकास भएकोहरू जन्मिँदै जान्छ र विकास हुँदै जान्छ। म तपाईँलाई यो कुरा पनि अनुरोध गर्न म चाहन्छु। संसारमा एउटा यस्तो एउटा समाज छ, त्यसको पनि कथा गर्छु तपाईँहरूलाई। संसारमा एउटा भेगन भन्ने छ, त्यसले आमाको दुध पनि खाँदैन, मासु पनि खाँदैन, त्यो गाई दही दुध मही पनि खाँदैन। त्यस्तो खालको एक खालको समाज। अब अहिले आएर यो ठुलो ठुलो विज्ञानका चमत्कारहरू छ अहिले, त्यो बनाउनेहरू सबै तिनीहरू छ, यस्तो विद्वान छ। त्यस कारणले हामी किराँत धर्मावलम्बीहरू चाहिँ हामी चाहिँ अर्ध भेगन भयौँ। अर्ध भनेको घिउ मही दहीहरू हामी खान्छौँ, त्यसलाई अर्ध भेगन। कसैले जासुस खाइहाल्छ मासु पनि, अर्ध भेगनमा छौँ। र हामी पवित्र भेगन बनिनु पर्यो। हामीले, मैले अघि भने, खानुभन्दा नखानु सबभन्दा ठुलो पवित्र हो। अनि अब म एउटा कुरा तपाईँ हामीले भनौँ, हाम्रो समाजमा यो नराम्रो विसङ्गति भनेको त एउटा भाइरस हो, जुनसुकै समाजमा पनि सर्छ। हाम्रो समाजमा पहिला पहिला हाम्रो समाजमा झुन्डेर मर्ने मैले देख्दिनँ थिएँ, अहिले आएर झुन्डेर मर्ने, अहिले आएर माइग्रेन भएर मर्ने, यी सारा कुराहरू छन्। त्यसले गर्दाखेरि यो खान्ती बिन्तीले नै गर्छन् क्या। यो हामीले यो पेट त, यो भुँडी त माङले यस्तो बलियो बनाइरहेको छ। पिरो पनि लगाउँछौँ, सिगरेट पनि लगाउँछौँ, बिडी सिगरेट लगेर खैनी सबै लगाउँछौँ। अहिले त अर्को के जाति दबाई पनि लगाइहाल्छौँ र पनि थामी लागिहाल्छ। त्यस कारणले हामीले यसले जगाउनुको निम्ति, यो चेतनालाई बिन्जाउनुको निम्ति त्यो सारा कुरा छोड्दै गयौँ भने हाम्रो चेतना विकास हुन्छ र हामी रोगबाट पनि टाढो रहन्छौँ। अर्थ यस्तो लाग्छ, हामीले सबै कुराहरू छोडेर बस्यौँ भने रोगहरू, विभिन्न खालको रोग छ शरीरमा, तीबाट पनि हामी मुक्ति रहन्छौँ। यसै कारणले गर्दा तपाईँहरूले यो सम्झाइबसेको, मैले यो कुरालाई सुनाइबसेको कारण चाहिँ त्यो हो। यो आशीर्वादले थाम्ने त हाम्रो नाग सन्तान त चाहियो। त्यसले गर्दाखेरि हामीले पवित्र भएर जन्माएका नानीहरू पक्कै यो कर्मले थाम्यो भने के भन्छ भने हाम्रो मुन्धुमले नमो मला ओमा खा ओमा मङवा लमा हाङवा लमा पिली लमा पान्जङ लमा साँगा इङजङ लमा गोसाङ लमा गोसाङ सेमा लुङधुङ थो सेसे आगे सँगसँग आगे लो थो थाङ वेचे वेचे दिदिङ दिदिङ थो। अनि नालिङ थाङबे सिसा मिन्छिन तुतुकेन तुम्मे लागे सोहमा लुङधुङ मेन्जोने। अनि वेचे वेचे आगे साङको सबाङ आको आयु वरदान आको तमुयाङ मुयाङ आको याङसागुन्देङ आको ज्ञान बुद्धि विवेक जम्मा आको सुम्लबा। अनि kon yantan acho mangwa र यो हाम्रो सिद्धि शक्ति बढाएर लाने र महागुरुले महागुरु फल्गु लिङ्देनज्यूको सिद्धि शक्ति बानीले गर्दाखेरि हामी संसारमा हामी दिग्विजय भएर जाने हाम्रो बाटो यो हो। हामीले सोचेको, चिताएको, सम्झेको, मनोकामना गरेको कुरा पूर्ण होस्, पूर्णता होस्, कुसाङ ल र आखोसुम ल। त्यसले गर्दाखेरि यो आशीर्वाद मागेका छौँ। हामीले यो प्राप्त भएको छ। यसले जोगाउने तरिका त मैले अघि भने, अलिकति सबैमा शुद्धता रहनुपर्छ, यसलाई जोगाउनमा सफल होइन्छ। त्यसले गर्दाखेरि र आइनादेखो याङसा याङसा गुन्दियाङ हो मेम्बे, तर kon nu pong lo be kel yang sa gundiang ta mangwa numa, hangwa yang numa, yang baisa numa, peli numa, panjang numa, sanga ingjang numa, kusang loma ani akhosum. Hembelago khasa khadi, samya gadi, yuppa gadi yangsa yuktum labe membe, henasa ta laba, yugel taro, परिवर्तनेल तारो, समयल तारो, हेल जुगुले आरानी नुबला मिन्दिक्तुम। सम्यो थिम भनेको हिम घर हो। हामी चकटाउनु भएन, एकहरू एकबद्ध भएर, एक मन प्रसिद्ध भएर पछ्याउनु पर्छ। सबैले, सबै जाति छौँ हामी मानव समाजमा। एक समाज हामी सुध्र्यौँ भने एक समाज सुध्रिन्छ। हाम्रो सभ्यता अरूमा सरेर जान्छ, अरूले पनि सिक्दै जान्छ र हाम्रो पवित्र समाज धेरै बन्छौँ, धेरै हामी हजारौँ बनेर जान्छौँ। र त्यसो बनेर गयो भने अब साह्रै राम्रो हुन्छ। र एउटा कुरा म भन्छु भने अर्को कुरा चाहिँ हामीमा बाझो जुझ्ने, झगडा मामला गर्ने, अनेक अनैतिक गर्ने यस्तोहरू पृथ्वीमा धेरै फैलिएर गयो भने, माङ नचिन्ने भएर गयो भने यो मुरो लुङमाङ, खेरो लुङमाङ भन्छ यो पृथ्वीभित्रको, त्यो रिसिन्छ। त्यो रिसिएपछि के हुन्छ त भन्दा लुप्लिधाङ, हिरुप्लिधाङ, सिरुप्लिधाङ लाखौँ मान्छे पुरेर मरिन्छ। खाम्मिक अनि बाग्रा खाम्मिक पो लुङमिक पो, खाम्मिक लुङमिक पोकाङ लाखौँ मान्छे मरिन्छ। त्यसै कारणले तपाईँहरू यसबाट पनि अलिक सजग रहनुहोला। अब नेपालमा आने मुलुक आने देश चाहिँ यो भूकम्पको प्रबल सम्भावना, पूर्व पश्चिम जाने स्थिति छ। त्यसले गर्दाखेरि सेवा राम्रो गरौँ, त्यो लुप्लीको पनि सेवा राम्रो गरौँ। त्यसलाई के भन्छ भने हिरुप्लिमाङ, सिरुप्लिमाङ, मुरो लुङमाङ, खेरो लुङमाङ भन्छ त्यसलाई, त्यो आउँछ। अनि खाम्मिक लुङमिक भनेको पहाडहरू पर्वतहरू फुतफुत बगेर जान्छ, भत्केर जान्छ। यहाँ खाम्मिक लुङमिक हो भनेर हाम्रो मुन्धुमले भन्छ। हामी सेवा गर्दा यिनीहरू पनि सम्झिनुपर्छ। हामी व्यक्तिगत सेवाहरू, प्राइभेट सेवाहरू गर्दाखेरि साह्रै सम्झिनुपर्छ। अब महल बनिएको छ मान्छेले, भूकम्प आयो भने एक झिप हो त्यो। अब त्यसले गर्दाखेरि भूकम्पबाट पनि हामीले जोगिनुपर्छ। र माङिन ताजेङ बोखाङ्गो यो हिरुप्लिमाङ सिरुप्लिमाङ हेङ आनाङे आथेक्ते नमसाङ येबे थेक्साङ येबो मुगप्लुङ फायेबो मदालुङ फायेबो आनाङे आथेक्तो नम्साङ ओते थेक्साङ ओते अनके इतुम्बा बा चुम्बा याम्बा चम्मा के ल खामाङमा lam membhenne, makhro lam membhenne, thong membonge mulukhe यो संसार लडाइँ झगडा नहोस् भनेर हामीले सोचेर सेवा गर्नु, भक्ति गर्नु, यो महागुरुले हामीले दिएको छ। र अब अहिले तपाईँ हामीले सुनिराखेका छौँ, इजरायलमा यहुदीहरू छ। यहुदीको कुलमा अलि मोहम्मद पनि त्यहीँ जन्मेको, यहू वंश पनि त्यहीँ जन्मेको र क्रिस्चियन पनि त्यहीँ जन्मेको। यहूहरूले क्रिस्चियनलाई मार्यो, मारेको कारणले त्यसको बदला चाहिँ हिटलरले लिएको थियो। हिटलरले धेरै संसार मान्छे मार्यो, ऊ कुनै विजय नगरी नै ऊ पनि मर्यो। र अहिले आएर फेरि त्यही लडाइँ सुरु भइराखेको छ। एउटै मन्दिरमा तिनवटा धर्म त्यहाँ जन्मेर गएको छ। अहिले हेमे घेत्रमै आयो। र त्यहाँ चाहिँ के भयो भन्नुहुन्छ भने हेन क्राइस्टले कुम्मा हावा कुम्मा हावेले श्राप चुहोया कैलियङनि चाहिँ सुख शान्तिसँग युङमिङ होसिल र सङ्ग्रामे क्षमा हे यो फेयासुमा पोग्याङवा फेसम फेयासुमा भन्छ। मान्छे दिनै मर्दैछ, बमबार्ड भइराखेको छ, त्यहाँ लाखौँ मान्छे मर्दैछ। यस्तो नानीहरू त गन्ती नै छैन, त्यति धेरै अपराध भइराखेको छ र त्यस्तो पाप त्यहाँ भइराखेको छ र त्यहाँ त्यस्तो छ। त्यसले गर्दाखेरि युवाहरू यस्तो विद्वान पनि छ, काल बक्सेनम भइ जन्जोवा, क्राइस्टनम भइ जन्जोवा, हेन मुस्लिमिनम भइ जन्जोवा, अनि यस्तो खालको विद्वान छ क्या त्यहाँ। अनि यो विश्वमा बमबार्ड बनाउने, विश्वको के के बनाउने पनि यिनीहरू छ, सबै त्यस्तो विद्वान छ त्यहाँ। त्यस्तोमा अहिले लडाइँ भइराखेको छ र लडाइँ चाहिँ यसलाई चाहिँ यसो हेर्दाखेरि चाहिँ यो अघोषित विश्वयुद्ध भन्छ यसलाई। यो अघोषित विश्वयुद्ध हो, यसलाई गोल्ड वार पनि भन्छ, यसलाई कोल्ड वार पनि हो। र पहिला विश्वयुद्ध सकेपछि बिचमा गोल्ड वार पनि भएको थियो, त्यस्तो हो। मलाई डर लागेको एउटै कुरा मात्रै छ तिनीहरूसँग, अचानक आइटम बम छोड्यो भने चाहिँ हामी समेत पनि सङ्घार हुन्छौँ। त्यस कारणले त्यो हतियार यिनीहरूसँग धेरै छ, अमेरिकासँग छ, चिनसँग छ, रसियासँग छ, किमजङसँग पनि छ। त्यो हतियार छोड्यो भने यहाँनिर पृथ्वीमा बालुवा जस्तै बालुवै बालुवा मात्रै हुन्छ। हामी त ओछ्यानमा सुतेको सुतेकै केही हुँदैन, जुन चाहिँ हामी सक्छौँ। त्यसले गर्दाखेरि मेरो दिनरात मेरो प्रार्थना छ, तागेरा निमा हुमाले तिनीहरूलाई सद्बुद्धि दियोस्, तिनीहरू झगडा नगरोस्, तिनीहरू लडाइँ नगरोस्, बिचमा आएर मिलापत्र गरोस् र युद्ध स्थापित गरोस्। त्यहाँको जनताहरू, अनाथ जनताहरू अचानक धेरै मरे, त्यसको पाप कसको जिम्मा? त्यसै कारणले तपाईँहरूले युद्ध रोक्नुहोस्, तपाईँहरू शान्तिको बाटोमा जानुहोस् भन्छु म चाहिँ। त्यसै कारणले त्यस्तो छ र संसार त्यस्तो भइराखेको छ। र हामी डराउनु पर्ने नै यो आइटम बमसँग हो। आइटम बम 5-10 वटा पड्क्यो भने पृथ्वी रहँदैन, यस्तो बनाएको छ यिनीहरूले। त्यही मात्रै हामीलाई डर लागिराखेको छ। र त्यो त्यहाँ पड्केपछि 5-10 दिनमा त यहाँ आइपुगिहाल्छ, मरिगइन्छ सबै। अब कोरोना आयो, कोरोनाले कति लगिदियो, अब के केहरू आउँदैछ, बिमारहरू के केहरू आउँदैछ, तिनीहरूले हामीले धेरै सखा बनाउँछ। यस्तोबाट बच्नुको लागि पनि हामीले सोच्नुपर्ने कुराहरू, सम्झिनु पर्ने कुराहरू, विवेक गर्नुपर्ने कुराहरू आउँछ है। तपाईँहरूले सम्झिराख्नु। तपाईँले रेडियो एफएम सुनिरहनु भएको छ, अहिले घर घर टिभी छ, सबै कुरा तपाईँले थाहा पाइराख्नु भएको छ। र मलाई डर लागेको एउटा त्यो चिज छ र त्यो चिज छोड्यो भने बालुवै बालुवा बन्छ पृथ्वी। पृथ्वी त 50 वर्ष चाहिँ बादलले ठाउँ ढाकेको हुन्छ, घाम देखिँदैन, सबै नष्ट हुन्छ। यसले गर्दाखेरि यो बनाउनेलाई पनि बुद्धि आओस्, विश्वकै माङको सृष्टि बचाओस्, माङको सृष्टिले नमारोस्, पृथ्वीलाई नभत्काओस्, नबिगारोस् भन्ने ज्ञान चाहिँ यिनीहरूमा पनि आउनु पर्यो। एकेरो ताजेङमा गहिरो या यो कुरा साह्रै गहिरो पो छ है। यसले गर्दाखेरि माङले नै त्यो बुद्धि दिएको छ। अब यिनीहरू लड्दै जाँदाखेरि झकाझक हुन्छ अनि छोडिहाल्छ, छोड्यो भने संसार विश्व नै विचित्र भइहाल्छ। यसले गर्दाखेरि कोरोना, अलिकति कोरोना छोड्दा त यहाँ हामीले हाहाकार भन्यो, यहाँ दुनियाँ मरियो, संसारमा धेरै मान्छे उठायो यसले। त्यसले गर्दाखेरि अब एटम बम छोड्यो भने त सहजै सक्ने हो। यसले गर्दाखेरि यसप्रति पनि अलिकति हामीले ध्यान दिनुपर्छ। माङलाई हामीले प्रार्थना गर्नुपर्छ। माङलाई दिनरात रिपोर्टिङ गर्ने बेला भयो, माङबाट चाहिँ शक्ति प्रदान हुने बेला भयो। त्यसो भएर हामी बाँच्न सक्दैनौँ, यो कुरा चाहिँ निश्चित छ। म अब अहिले जलवायु बिग्रेको छ। जलवायु काल कारखाना उद्योग धन्दाहरूको धुवाले माथि ब्रह्माण्ड ढाकेको छ। अनि पानीहरू पर्दा पनि छानेर पानीहरू त्यही पानी झर्छ, त्यसले बिरुवा पनि हुँदैन, बारीरुवा अन्न पानी पनि हुँदैन। त्यस्तो खालको एउटा एसिड भन्छ, त्यो झर्दैछ। अब यसलाई कसरी सफा गर्ने भनेर अहिले सबै मचिराखेका छन् हाम्रो नेताजीहरू। तर सम्भव भए सफा भए राम्रो हुन्थ्यो हाम्रो मनसाय चाहिँ। अब सफा भएन भने चाहिँ बिजोग भइयो है फेरि त्यो पनि। त्यसले गर्दाखेरि यसले गर्दा पनि अनेक रोगहरू, नयाँ नयाँ रोगहरू पृथ्वीले जन्माएर ल्याउँदैछ। यसको लागि पनि हामी पृथ्वी माताको सेवा गर्ने, पृथ्वीले खनी खाने मात्रै होइन, पृथ्वी माताको सेवा पनि राम्रो गर्ने। हामीले हाम्रो पृथ्वी माताले सेवा गर्ने त हामीले प्राकृतिक पूजक भन्छौँ नि, ढुङ्गा मुढा पुज्ने, हामीहरू पतिङ्गाहरू पुज्ने, हामी औडाहरू पुज्ने, खोला नाला पुज्ने, यसलाई चाहिँ प्राकृतिक पूजक भनेर पनि हामीलाई भन्छ। त्यसले गर्दाखेरि यिनीहरू सबैलाई हामीले मनाएर खुसी भयो भने एउटा सद्बुद्धि त आउँछ, म यो सोचेको छु। त्यसले गर्दा तपाईँहरूमा सद्बुद्धि आओस्। मैले तपाईँहरूले भविष्यवाणीमा तपाईँले पहिले भनिसकेको छु, भविष्यवाणी कति पुग्यो कति पुगेन सबै तपाईँले हेरिरहनु भएको छ। र अब विश्वले खत्तम हुने दिनहरू एक किसिम सुरु भएको भनेर अब हामीले जान्नुपर्छ। र यो पनि तपाईँहरूले एउटा अग्रिम सूचना। याङ स याङ तग स तग मै चाहिँ हामीले प्रबल चाहिने चिज हो यो हाम्रो प्राणको लागि। र खानु लाउनु, लुगाफाटा लाउनु, बोली वचन गर्दा गर्दा बोल्दा लुगा लगाउने हामीले खाँचो नहोस् भनेर हामीले मागेका छौँ। यो शक्ति तपाईँले पाउनु भएको छ, यो आशीर्वाद तपाईँले पाउनु भएको छ, खाल खालको आशीर्वादहरू यहाँ पाइसक्नु भएको छ। यसले गर्दाखेरि तपाईँहरू मागप्रति साह्रै बल गर्नुपर्छ। तपाईँले पवित्र मनले तपाईँले पाउनु भएको छ। र उता संसारको कुरा गर्ने हो भने फेरि संसार विश्व त अन्त हुँदै जाँदैछ। पछि गएर यी वचनले तपाईँहरू पालन पोषण हुने हो, यी वचन बोली यी दर्शनले तपाईँहरू बाँच्ने हो, कुरा चाहिँ त्यहाँ छ। त्यसले गर्दाखेरि तपाईँले यो कुरा बुझ्नु हो। र महागुरुमा के पायौँ त? हामीले महागुरुको शक्तिवाणी हामीले पाएका छौँ। यो शक्तिले हामीले मानेका छौँ। त्यसले गर्दाखेरि हामी यहाँ पुगिराखेका छौँ। तर यो त भोलिरहन्छ, हाम्रो भावी सन्तानहरूको लागि लागिरहन्छ, इष्टमित्रको लागि रहन्छ। राम्रो सोचेर त भावी सन्तान प्राप्ति हुन्छ, अन्न धन प्राप्ति हुन्छ, बोली वचन प्राप्त हुन्छ। एकदम बरो भन्ने लम्बिन खुसी नि तुम्हें बुझ्नुभयो नि कुरा यो हो। त्यसले गर्दाखेरि अब हामीले यहाँनिर हामी पहिचान पाइराखेका छौँ। हामीले माघ 5 गते तकसम्म बाँडिराखेका छौँ। अनि त्यहाँ त भोगे पनि आएर थापेर लान्छ। अनि मकै फल्दो रहेछ, कोदो फल्दो रहेछ, फलाउँदो रहेछ, के के फलाउँदो रहेछ। अनि हाम्रो भागमा पनि अलिक छुट्याउँदो रहेछ। अनि त्यो त अब हामी थाहा हुँदैन, अब गएर ल्याउने कुरा पनि भएन। भागमा छुट्याए कसरी पुर्याउनु पर्ने भन्ने कुराहरू पनि यहाँ भइराखेको छ। अब हामी बाँड्दैछौँ मधेसतिर। मधेसमा धान फलेन भने, अन्न सह आएन भने हाम्रो पहाड त थम्न सकिँदैन नि कामले। अहिले हेरेको ओहो धान त सह आएको रहेछ, लटराममै भात पकाएको जस्तो लटराममै फलेको छ, सह आएको छ, त्यसले हामी बाँचेका छौँ। हामी किनेर त कमसेकम खानु पाएका छौँ नि, सह भरपुर आएको छ मधेसमा अहिले त। यसले गर्दाखेरि हामीले दिएको फलिफाप छ, राम्रो छ। तर विडम्बना के छ भन्दाखेरि गाँठे मान्छेको सह छैन, समस्या त्यो छ। काम गर्ने त चाहियो नि मान्छे छैन त। त्यसले गर्दाखेरि त्यता पनि हामीलाई अप्ठ्यारै छ र सह आएको छ। हामीले खेती गऱ्यौँ भने राम्रो हुन्छ, हावापानी मिल्छ, हावापानीले सहायता दिन्छ, हामीले खानु पाइराखेका छौँ। त्यसले गर्दाखेरि माङले अनेकौँ शक्तिहरू प्रदर्शन गरिरहेको छ। अब हाम्रो भुटानबाट आउनुभएका हाम्रो नेपाली दाजुभाइहरू, अमेरिका, अस्ट्रेलिया पुगेको छ, संसारको सबै भूभागमा पुगेको छ। तिनीहरूलाई म अचम्म लाग्छ, सम्झिन्छु, अमेरिकामा गएर उनीहरूको बाबुहरू उनीहरूको आमाहरूले फाँडेको होइन, त्यहाँ गएर तिरो बुझाएको पनि होइन, माग्ने अमेरिका सरकारमा पसेर तिनीहरूले पालन पोषण गर्ने, तिनीहरूले संरक्षण दिइराखेको छ। उमेर हुनेले काम दिइराखेको छ, बुढो हुनेले भत्ता दिइराखेको छ, अनि माङ प्रसन्न भयो, त्यति भए त भयो नि, होइन? त्यसले गर्दाखेरि माङ त्यसरी काम गरिराखेको छ त्यहाँ। र हाम्रो भक्तजनहरू भोकै छैन, लाउने कुरा नाङ्गो छैन, अहिले सफल भइराखेको छ, प्राप्ति भइराखेको छ। यसले गर्दाखेरि हङमो इ, माङमो इ, तमो इ, याङमो इको अर्थ चाहिँ यसरी लागेर जान्छ। हामी अब एउटा कुरा तपाईँलाई भन्छु, माङको प्रार्थना गर्छौँ, माङको सेवा गरिराखेका छौँ। अचानक तपाईँ हाम्रो बिचमा माङ प्रकट भएर माङिन फप भन्न हक मगाङ यारिक सम्याङ ओप योपा ओप्नो झिलिमिली ओतङ डङ्गे अनि लखे ताङ येमसिङम थेङ्गिनाक्तुम भ्यौ लुलु पातेमे लो थेङ्गिनाक्तुम भन्दा त जम्मा आ उ अबुङ अबेकिङ ना आलेसुमिनिङ आलेसुम्बि नाङमा आलेसुमिन आना अबेक जम्मा। त्यसकारणले तपाईँले सिकाइराखेको छु नि, माग्ने तरिका यसरी है। जस्तो हाम्रो बाबुआमाले के के फलफुलहरू दिँदा, खाजाहरू दिँदा यसरी थाप्नु लाउँथ्यो, यसो गर्नु लाउँदैन थियो है, सबानिङ भन्थ्यो, कुट्थ्यो, यसरी थाप्नु लाउँथ्यो। त्यस्तै नाङ लेम्बुङ क्या, नाङमा लाबि इल्ले तामङ लेम्बुङ। त्यसले गर्दाखेरि तपाईँहरूले के भन्छु भने, अनि नम ओमा ला ओपा खा ओमा माङवान ओमा हाङवान ओमा पेडिन ओमा पान्जङ ओमा अनि शाखा सन्तान नम्बर पोथारिक लाभा पोथारिक खुसुङ ल भनेर सम्झिनु पर्यो। हेमे आबातुम चु ची हेमे आबातुम चु। पहिला महागुरुले के भन्यो भने थिबुङ याक्थुङ अंसा थिगिनाक्थुम भन्यो। केलको गुरुन मेत्तु थिगिनाक्तुम थिगिनाम हालेक पातमे मेछिलो गुरु खोला यो लेङ्ग्रो बन्दिक चाम गरे त्यसलाई मेराक्तु क्या। हेलजोले हामी सबैले अलिकति त्यसले गर्दाखेरि हामी सबैमा अलिकति दुःख छ। अहिले माछा त दुःख हो नि, हामी सबै अहिले दुःख भइराखेका छौँ। अनि क्या सायाङ किरा सो थिबुङ याक्थुङ सायाङ नमोम नाक्तुम्बा लाओमा खाओमा नाक्तुम्बा पान्जाङ इङजाङ नाक्तुम्बा माङवा हाङवा नाक्तुम्बा तम्मै याङमै नाक्तुम्बा। तर इसाने नै खाम्बेक नै थारिक अबिरो अधर्मी मेत्रो चुरवा नमनाले उदेशे बनी लोकबेङमा मनाल उदेशलाई पेट चासबेङमा मनाल गोलाङ चासबेङ गो मेबो खेम्बा थियो नि हो। तर ओगोबे बेला पे हो एकेवा हेल्जोले तपाईँले राम्रो कुरा बुझ्ने है। हामी क्यासे लाहुराबे अरे ट्रेनिङ गर्दा त कुट खानै पर्यो, गाली खानै पर्यो, र पनि सहेर पैसा कमाउनु पर्यो होइन, सहेर अब पेन्सन पकाउनु पर्यो, आउनु पर्यो, दुःख भयो नि। त्यो दुःख नहुने थियो नि, अङ्ग अभाव चाहिँ त्यो दुःख नहुने थियो। हे नामले सुमिले हे दुःखीमा भयो खम्बा अनि नबिरुमसिम्बा अनि लङ्गी लद्रमा खत्तमसिम्बा तर पेइन्दे क्या। त्यसले गर्दाखेरि अब चाहिँ जान्नु भने सिकाएको है तपाईँहरूले। मङी फलन सियारा पिरो अन्धाधुन्ध नबुङ्गा बेग्लो। त्यसले गर्दाखेरि अब हामीले यो कुरा पनि अभ्यास भइराखेका छ। अङ्गा 5-6 महिना तपस्या जोपा, ध्यान जोपा, थ्याङ थ्याङ मन्जाकी जोपा बाङ्गा अब माङलाई भेट्यो भने मै, अनि माङको निर्देशन पालन गरेर अहिलेसम्म बस्यो भने मै, अब मिमा माङवा नाम मिले भने हामीलाई दुःख भएको छ। त्यसले गर्दाखेरि आज चाहिँ एकदम दुःख चाहिँ मेबुङ्गिल भन्ने चाहिँ मेरो चाहिँ तपाईँहरूसँग मेरो शुभकामना। हेकेवा अनि माग्ने कुरामा साह्रै सिक्नुपर्छ। माग्ने कुरा सिक्नु है भनेकै यही हो कि तपाईँहरूले यो कुरा पनि जान्नु, तपाईँहरूको आयु सिद्धिको लागि, बोली वचन सिद्धिको लागि, मामा सिद्धिको लागि, अन्नधन सिद्धिको लागि, शिक्षा सिद्धि, सरस्वती माता सरस्वती सिद्धको लागि तपाईँले यो माग्नु भएको छ। यो हामीले पाएका छौँ र यो राम्रो संरक्षण गर्नु तपाईँ हाम्रो जिम्मा है। ताजिङमा के भनौँ फेरि इन्चेङके पट्टा बरे अलावे किलगोमेन अनि एकता बन्नु, हाम्रो धर्ममा एक भएर बस्नु र हामीले शक्ति चाहिँ प्राप्त हुनुपर्छ। एक भएन भने आत्मा एकत्रित भएन भने त्यो शक्ति हामीले पाउन सक्दैनौँ। त्यसले गर्दाखेरि तपाईँले यी कुराहरू तपाईँले भन्नु खोजेँ मैले। र हामीले यसपालि सिलौटीमा पनि महावीरको जन्म जयन्ती हामीले मनायौँ र त्यहाँ हामीले जमिन किनेका छौँ र महावीरको समाधि स्थानमै बत्ती बालेका छौँ, शक्ति मागेका छौँ र माङले हामीले शक्ति दिएको छ। तपाईँ हामीले रक्षा गर्छ, यो निश्चित छ। तर अलिकति हरेक कुराबाट चाहिँ अलिक जोगिनु चाहिँ पर्यो। म यो कुरा तपाईँहरूसँग भन्छु। र भाग्य भनेको, दिन भनेको परिवर्तन युगले आफै ल्याउँछ। हिजो पञ्चायत हुँदाखेरि पनि हामीले यो काम गर्दै आएको हो, तर हामीले नानाथोक राष्ट्रिय तत्त्व विखण्डनवादी भनेर आरोप लाग्थ्यो र पनि हामीले टेर्यौँ, गर्दै आयौँ। अहिले हामी सफल भइरहेका छौँ। हाम्रो मुन्धुम सस्यहरू पढ्ने, उहाँहरूको उपदेश ज्ञानहरू भित्र भिजेर राम्रो बुझ्ने तपाईँहरू त्यतातर्फ हामी सबै लागौँ। म यो तपाईँहरूलाई अनुरोध गर्नु म चाहन्छु। कसले कल आयु साङ्गो सम्मा नम्म ए लामो ए मु इ मेत्तो आयु अनि बुन्धमो मु इ अम्पो तादिगेसे मङम्पो तादिगेसे मङ्गे धान मैले छप्पे निसमेले तिमीले चिताएको काम पुग्छ, सम्झेको काम पुग्छ, जे जस्तो नहुने काम पनि पुग्छ। यस्तो शक्ति छ। यसले गर्दाखेरि अब म यो ठाउँमा बसेको छु, यो थल्लोमा हरेक आउँछ, राजनेताहरू आउँछ, नेता हुनु खोज्नेहरू आउँछ, यहाँ के के भन्छ, तर आशीर्वाद पाएपछि जान्छ, गएपछि प्राप्ति गर्छ, लक्ष्यमा पुगिराखेको हुन्छ। तर एउटा कुरा के छ भने दिएपछि पाउँछ, लक्ष्य प्राप्त गर्छ, यहाँ बिर्साउँछ, यहाँ बिर्साउँछ है, त्यो चिज छ है त। त्यसले गर्दाखेरि त्यो बिर्साउनु पनि एक राम्रो हो। त्यो दिएको आशीर्वाद फ्रिज भइहाल्छ। सरकारले योजना दिएपछि समयमै काम लागेन फ्रिज गराउँछ, त्यस्तै आफै फ्रिज भएर जान्छ, त्यस्तो हो। त्यसले गर्दाखेरि अरू म्याक लग्ने अनि योरी नाम लामो योरी ईसा खाम्बे नेने तरफ सम्पत्ता त्यसलाई दमकको चुलाचुलीको प्रिन्सिपल मनोज राई थाङे भयो, अम्मीमान थाङे भएर भयो। आशीर्वाद माग्यो मजोलोमा हिम्मा मेरो पाला भोलि नाक्त्रे तिमीहरूको गुरुआमालाई है दाजु के पाला भोलि भने नम्बर पाला पो भन्नु न त पामेत्रे कि माग्नु नि जानिँदैन। त्यसो गोबाला भोलि नाग्दैछु, गोबाला छुर्तको चुरे सामिन्छ लागेको हो। त्यस्तो त्यसले गर्दाखेरि माग्ने कुरामा चाहिँ अलिक बुद्धि पुर्याउनु है तपाईँहरूलाई। यो कुरा चाहिँ म तपाईँलाई सम्झाएको, तपाईँलाई उपदेश दिएको, आज यहाँ बोलेको कुरा, यहाँ मैले तपाईँलाई सम्झाएको कुराहरू विश्वभरि पुगेको छ। अब संसारमा न्युजिल्यान्डबाट हेरिराखेको छ, अमेरिकाबाट हेरिराखेको छ, अस्ट्रेलियाबाट हेरिराखेको छ, विश्वभरि हेरिराखेको छ। त्यसले गर्दाखेरि विश्वभरिका हाम्रा धर्मावलम्बीहरू राम्रो किसिमले बस्नु, राम्रो किसिमले जिउनु, माङले राम्रो सम्झिनु, माङ आफ्नो बनाउनु, माङसँग तपाईँलाई कहिले अरिष्ट नबन्नु। म यो भन्छु। यो आशीर्वाद दिनु चाहिँ, यो वचन दिनु चाहिँ उपदेश हुनु। अनि मागेना फोकौँ सायाङ सायाङ मङ्गेना चाङजाङ गोङ्बा थारिखाने फोङमा निवा दादा फोङमा अनि मुन्धुम ससिया कोतम अनि इङहोङ बाबा कोतम माङ इङहोङ नयाँ थेवा के र भन्न मलाई सोध्नु, तपाईँहरूलाई म भन्छु। तर माङिङखोङ चाहिँ अलिक खतरा छ र तपाईँहरूलाई मनोबल अलिक कमजोर हुन्छ कि भनेर मैले भनेको छुइनँ। त्यसले गर्दाखेरि पृथ्वी कस्तो हुन्छ, अन्तरिक्ष कस्तो हुन्छ, ब्रह्माण्ड कस्तो हुन्छ, अबको 10 वर्ष पछाडि, आजको 20 वर्ष पछाडि, 30 वर्ष पछाडि कस्तो हुन्छ संसार भन्ने कुरा यस्तो हुन्छ भने तपाईँ राम्रो विश्लेषण गरिदिइरहन्छ। महागुरुको दाजु जेठाको नाम लाजर्क हो। लाजर्कको नाति पनाति म, हामी एउटै भित्रको हो। र महागुरुको चुलाभित्र भनेको बोट हो, बोट। यो बोट मलजल गर्नुपर्छ। मलजल गर्यो भने फल राम्रो दिन्छ। बोट बेगरको टुप्पो हुँदैन, बोट बेगर उसको हाँगा हुँदैन। फेद यो हो। फेदमा हामी जम्मा भयौँ। हामीले माग्ने कुरा माग्दैछौँ र तपाईँ हामीले पाइराखेका पनि छौँ। त्यसले गर्दाखेरि यो बोटमा 1000 मात्र होइन, लाखौँ देउक्रास हामी जम्मा गरेर महागुरुले शक्ति मानी माग्नुपर्छ, शक्ति प्राप्त गर्नुपर्छ। म यही भन्छु तपाईँहरूलाई सजिलो रूपमा, यो तपाईँहरूले सजिलो गर्न सक्ने काम हो। र पोहोरदेखि मात्रै स्टार्ट गरेको हामीले यो नयाँ एउटा नयाँ हाम्रो धर्ममा, हाम्रो धर्म कर्मकाण्डमा नयाँ आयाम थपेको छ। यो 1000 वर्ष करोड पुग्यो भने हाम्रो शक्ति त्यत्तिकै जागेर, हाम्रो शक्ति त्यत्तिकै फैलेर जान्छ, हाम्रो आयु त्यत्तिकै बढेर जान्छ। पानेन हेक्केवारो आक्याङ म के भन्छु भने भक्तजन नै हो। लाङदुक्मा, हुक्दुक्मा, निवा इमा थेक्दुक्मा, मदङ लप्मा दुङा, खदङ लप्मा दुङा, चिनी, लो प्रेसर, हाई प्रेसर, अनेक बिमार, लुङा दुक्मा दुङ, मुटु बिमारीहरू, हरेक अपाङ्ग हुने बिमारीहरू लगान चोकिन्ने माङहे नुगमे चाहिँ हामीले बिन्ती छ। माङले हामीले यसमा चाहिँ नजर लगाइदियोस्, माङले हामीले प्रकाश दियोस्, यो आशीर्वाद लाओस्। गागमे पातौँ, किनभने शरीर दुखी भइराखेका छौँ। अब लम्हे लाङहिङ रमरो, लम्हे लाङहिङ रोपम्बो फ्याट्टे आजन सुई अबे अहिले यस्तो छ, केही बिमार पत्ता लाग्दैन। त्यसले गर्दाखेरि हेन अकाल मृत्यु न माङेला आनाङलो। र बजार हाट हयङ गिलिङ आवा आबेकिल्ले। हे चाहिँ फेसुम मेन्दोके, फेया मेन्दोके, तुङसुङ दोया मेन्दोके, गोली बार्जो तिम्मो अनेक मेन्दोके, शत्रु भैरु मेन्दोके, नय मिक्सुन मेन्दोके, माङला आनाङलो। मेबी एकप फाङ्गो, अनि एकप फाङ्गो आवाङलो। अरू आयङ सम्बन्धमा आगे, यो विराट नारे भारत इन्डिया आगे, अनि भन्दा एकप फाङ्गो मेत्ते आवा आबेकिल्ले बम, गोला, बारुद, अनेक दुख, बिमार, रोग, व्याध लगान चोकिन्ने माङले रक्षा चोलो। गागुन चाहिँ बिन्ती वा तपाईँहरूसँग। र मेरो साथमा रहेकाहरू धेरै माथिल्लो बाटो, माथिल्लो गाउँमा गइसकेको छ। त्यसै कारणले तपाईँ हामीले आशीर्वाद मिलोस्। हामी बजार जान्छौँ, खेतालापात जान्छौँ, नोकरी चाकरी गर्नु जान्छौँ, कोही अमेरिका जान्छौँ, कोही मलेसिया जान्छौँ, संसारको भूभागमा एकप फाङ्गो आवासङ अनि सन्तान मेनुहरू। याङाङ यवारिकने जोगङ मेदार्लो। सिकुम निवा नु yongsingang, sese निवा लुङसिङाङ, माङे नाङ मेबिर्लो, उन्चियाङ मेजोगङ, हि मेजोकाम yong। नु बोङने, तफेम्बो, केखुम्बा, केहापा, एकदम मेन्दोकिल्लो। हेन्चे mak ningwa, phen ningwa, mendoke, namsang, thiksang, mangle agotlo, yuma ille, anang atheklo. तपाईँहरूले यो कुरा सम्झिने र तपाईँहरूको आफ्नो लागि, आफ्नो शरीरको लागि तपाईँहरू रक्षा गर्नु। यसमा एकदम भरपुर माङले रक्षा गरोस्, माङले छाया दियोस्, माङले माङको रापले हामीमा शान्ति मिलोस्। यो मेरो आशीर्वाद र यो मिलोस्। माङसँग पनि म प्रार्थना गर्दै यो शक्ति मागिदिएको छु। यो शक्ति लागोस् है तपाईँहरूमा ल।
तपाईंहरूमा यो शक्ति लागोस् र यो हामीले यो शक्ति पाऊँ हामीले। अनि पाम रबिमा इम रबिमाले पान्जाङ आलो इङजाङ आलो पान्जाङ इङजाङ हेगो राजमहनीय। जम्मा 32 महनीले राजमहनीले छ। राजमहनी अनि अबोली वचन अब राजमहनी लागोस् मान्छे। हामीले भनेको कुरा सुनोस्, हामी भनेको कुरा बुझोस्, हामीले भनेको कुराहरू एकता बनोस्। हाम्रो यो हो। राजमहनी अथवा याक्फाले तपाईँलाई अर्थ दिन्छ। यहाँनिर धेरै नेताहरू आउँछ, म पनि, म पनि, म पनि, म पनि भन्छ। राजमहनी यात्तेले कत्तो हेल दर्दै रहो हिन्ची राजमहनी। अर्को चाहिँ अनि माङ महनी, यो चाहिँ माङको महनी। मैले माङको वचन बोल्दैछु, यसमा महनी छ। तपाईँहरूले यसमा प्रेरणा लिनुभएको छ। यो प्रेरणाले राम्रो बाटोमा लाँदैछ। तपाईँहरूले यो नरकुण्डे बिम लम्मे तो सर्गे बिम लम मङजोलुङ हाङजोलुङ लम लम्मे तो किबिकिरक्पाची लाइन लाइन गिरास। अनि यो मलाई खुसी लागेको छ। अनि कन्छ माङ्गिलोको महनी नुब लम्मे बिम लागि माङ महनी चाहिन्छ। त्यसले गर्दाखेरि अनि आबा तुम्बा आजे खुम्बा सबै राम्रो भएर जाओस्। माङले छाया दियोस्, माङले तथास्तु हामी माङल आगल्ल, माङल कोहक्तुङमा आगल्ल, नामसाङ आगल्ल, थेक्साङ आगल्ल। यही प्रार्थना गर्दै तपाईँहरूलाई म शक्ति मागिदिएको छु। यो शक्ति तपाईँहरूमा मिलोस्, तपाईँहरूले प्राप्त होस्, यो सिद्धि शक्ति होस्। यो सिद्धि शक्ति भनेको त साह्रै अपार चिज हो, नपाउने चिज हो, तर तपाईँहरूले पाइरहनु भएको छ। मलाई यतिमै खुसी छ र आज यति भन्दै अब मेरो समय पुगेको हुनाले आज म तपाईँहरूसँग फेरि फेरि पनि अब भेटेर कुरा गरौँ। त्यसो गरौँ। ल, सेवा जाउँ ल। ल। याङ्मो, याङ्मो, फेरि तुमिरो ल।
जन्म जयन्ती।
सफल पारौँ।
महागुरु फाल्गुनन्द 139औं जन्म जयन्ती।
सफल पारौँ।
विश्व शान्ति मानव एकता।
कायम राखौँ।
विश्व शान्ति मानव एकता।
कायम राखौँ।
विश्व शान्ति मानव एकता।
कायम राखौँ।
सावयहाङ किराँत।
थिकु पखिरो।
सावयहाङ किराँत।
थिकु पखिरो।
सावयहाङ किराँत।
थिकु पखिरो।
सावयहाङ किराँत।
थिकु पखिरो।
सम्पूर्ण धर्मावलम्बीहरू।
एक हौँ।
सम्पूर्ण धर्मावलम्बीहरू।
एक हौँ।
सम्पूर्ण धर्मावलम्बीहरू।
एक हौँ।
सम्पूर्ण धर्मावलम्बीहरू।
एक हौँ।
सम्पूर्ण धर्मावलम्बी। किराँत धर्मको। किराँत धर्मको। किराँत धर्मको। किराँत धर्मको। किराँत धर्मको। मुइगो मङ्सिमाङ लिङ्देन आत्मदशैं। मुइगो मङ्सिमाङ लिङ्देन आत्मदशैं। मुइगो मङ्सिमाङ लिङ्देन आत्मदशैं। मुइगो मङ्सिमाङ साम्बा पवित्र आङमा लिङ्देन। मुइगो मङ्सिमाङ महागुरु फाल्गुनन्द।
अमर।
हाङसाम साम्यो।
कियाहा।
किराँत हाङसाम साम्यो।
कियाहा।
किराँत हाङसाम साम्यो।
कियाहा।
किराँत हाङसाम साम्यो।
कियाहा।
महागुरु फाल्गुनन्द 139औं जन्म जयन्ती।
सफल पारौँ।
महागुरु फाल्गुनन्द 139औं जन्म जयन्ती।
सफल पारौँ।
महागुरु फाल्गुनन्द 139औं जन्म जयन्ती।
सफल राखौँ।
विश्व शान्ति मानव एकता।
कायम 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 राखौँ।
सावयहाङ किराँत।
थिकु पखिरो।
सावयहाङ किराँत।
एक हौँ।
सम्पूर्ण धर्मावलम्बी।
जय।
किराँत धर्मको।
जय।
मुइगो मङ्सिमाङ लिङ्देन आत्मदशैं।
चिरायु रहून्।
मुइगो मङ्सिमाङ लिङ्देन आत्मदशैं।
चिरायु रहून्।
मुइगो मङ्सिमाङ लिङ्देन आत्मदशैं।
चिरायु रहून्।
मुइगो पवित्र आङमा लिङ्देन। सावयहाङ किराँत।
थिकु पखिरो।
सम्पूर्ण धर्मावलम्बीहरू।
एक हौँ।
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 किराँत धर्मको।
जय।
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 मुइगु मङ्सिमाङ लिङ्देन आत्मदशैं।
चिरायु रहून्।
मुइगु मङ्सिमाङ आत्मदशैं।
चिरायु रहून्।
मुइगु मङ्सिमाङ लिङ्देन आत्मदशैं।
चिरायु रहून्।
मुइगु मङ्सिमाङ लिङ्देन आत्मदशैं।
चिरायु रहून्।
मुइगु मङ्सिमाङ साम्बा पवित्र आङमा लिङ्देन।
चिरायु रहून्।
मुइगु मङ्सिमाङ साम्बा पवित्र आङमा लिङ्देन।
चिरायु रहून्।
मुइगु मङ्सिमाङ साम्बा पवित्र आङमा लिङ्देन।
चिरायु रहून्।
महागुरु फाल्गुनन्द।
अमर हुन्।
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 किराँत हाङसाम साम्यो।
कियाहा।
किराँत हाङसाम साम्यो।
कियाहा।
किराँत हाङसाम साम्यो।
कियाहा।
किराँत हाङसाम साम्यो।
कियाहा।
महागुरु फाल्गुनन्द 139औं जन्म जयन्ती।
सफल पारौँ।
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 विश्व शान्ति मानव एकता।
कायम राखौँ।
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 सावयहाङ किराँत।
थिकु पखिरो।
सावयहाङ किराँत।
थिकु पखिरो।
सावयहाङ किराँत।
थिकु पखिरो।
सावयहाङ किराँत।
थिकु पखिरो।
धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू, किराँत धर्मको, किराँत धर्मको, किराँत धर्मको।
एक हौँ। एक हौँ। एक हौँ। एक हौँ। जय। जय। जय।
मुइगु मङ्सिमाङ लिङ्देन आत्मदशैं, मुइगु मङ्सिमाङ लिङ्देन आत्मदशैं, मुइगु मङ्सिमाङ लिङ्देन आत्मदशैं, मुइगु मङ्सिमाङ साबा पवित्र आत्मा लिङ्देन, मुइगु मङ्सिमाङ साबा पवित्र आत्मा लिङ्देन।
चिरायु रहून्। चिरायु रहून्। चिरायु रहून्। चिरायु रहून्। चिरायु रहून्।
महागुरु फाल्गुनन्द,
अमर हुन्।
महागुरु फाल्गुनन्द,
अमर हुन्।
किराँत हाङसाम साम्यो, किराँत हाङसाम साम्यो, किराँत हाङसाम साम्यो, किराँत हाङसाम साम्यो।
तियाहा। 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 तियाहा।
महागुरु फाल्गुनन्द 139औं जन्म जयन्ती, महागुरु फाल्गुनन्द 139औं जन्म जयन्ती, महागुरु फाल्गुनन्द 139औं जन्म जयन्ती।
सफल पारौँ। सफल पारौँ। सफल पारौँ।
विश्व शान्ति मानव एकता, विश्व शान्ति मानव एकता, विश्व शान्ति मानव एकता, विश्व शान्ति मानव एकता।
कायम राखौँ। कायम राखौँ। कायम राखौँ। कायम राखौँ।
सावयहाङ किराँत, सावयहाङ किराँत, सावयहाङ किराँत, सावयहाङ किराँत, सावयहाङ किराँत।
तिखु पोखिरो। तिखु पोखिरो। तिखु पोखिरो। तिखु पोखिरो। तिखु पोखिरो।
सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू।
एक हौँ। एक हौँ। एक हौँ। एक हौँ। एक हौँ।
किराँत धर्मको, किराँत धर्मको, किराँत धर्मको, किराँत धर्मको, किराँत धर्मको।
जय। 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 जय।
मुइगु मङ्सिमाङ लिङ्देन आत्मदशैं, मुइगु मङ्सिमाङ लिङ्देन आत्मदशैं, मुइगु मङ्सिमाङ लिङ्देन आत्मदशैं, मुइगु मङ्सिमाङ लिङ्देन आत्मदशैं, मुइगु मङ्सिमाङ साबा पवित्र आत्मा लिङ्देन,
चिरायु रहून्। चिरायु रहून्। चिरायु रहून्। चिरायु रहून्। चिरायु रहून्।
मुइगु मङ्सिमाङ साबा पवित्र आत्मा लिङ्देन, मुइगु मङ्सिमाङ साबा पवित्र आत्मा लिङ्देन।
चिरायु रहून्। चिरायु रहून्।
महागुरु फाल्गुनन्द,
अमर हुन्।
महागुरु फाल्गुनन्द।
अमर हुन्।
किराँत हाङसाम साम्यो, किराँत हाङसाम साम्यो,
तियाहा। तियाहा।
किराँत हाङसाम साम्यो।
तियाहा।
महागुरु फाल्गुनन्द 139औं जन्म जयन्ती, महागुरु फाल्गुनन्द 139औं जन्म जयन्ती, महागुरु फाल्गुनन्द 139औं जन्म जयन्ती।
सफल पारौँ। सफल पारौँ। सफल पारौँ।
विश्व शान्ति मानव एकता, विश्व शान्ति मानव एकता, विश्व शान्ति मानव एकता।
कायम राखौँ। कायम राखौँ। कायम राखौँ।
सावयहाङ किराँत, सावयहाङ किराँत, सावयहाङ किराँत, सावयहाङ किराँत।
तिखु पोखिरो। तिखु पोखिरो। तिखु पोखिरो। तिखु पोखिरो।
सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू, सम्पूर्ण धर्मावलम्बीहरू।
एक हौँ। एक हौँ। एक हौँ। एक हौँ। एक हौँ।
किराँत धर्मको, किराँत धर्मको, किराँत धर्मको, किराँत धर्मको, किराँत धर्मको।
जय। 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 जय।
मुइगु मङ्सिमाङ लिङ्देन आत्मदशैं, मुइगु मङ्सिमाङ लिङ्देन आत्मदशैं, मुइगु मङ्सिमाङ लिङ्देन आत्मदशैं, मुइगु मङ्सिमाङ लिङ्देन आत्मदशैं, मुइगु मङ्सिमाङ साबा पवित्र आत्मा लिङ्देन, मुइगु मङ्सिमाङ साबा पवित्र आत्मा लिङ्देन, मुइगु मङ्सिमाङ साबा पवित्र आत्मा लिङ्देन।
चिरायु रहून्। चिरायु रहून्। चिरायु रहून्। चिरायु रहून्। चिरायु रहून्। चिरायु रहून्। चिरायु रहून्।
महागुरु फाल्गुनन्द,
अमर हुन्।
महागुरु फाल्गुनन्द,
अमर हुन्।
महागुरु फाल्गुनन्द,
अमर हुन्।
महागुरु फाल्गुनन्द।
अमर हुन्।
किराँत हाङसाम साम्यो, किराँत हाङसाम साम्यो,
तियाहा।
तियाहा।
किराँत हाङसाम साम्यो।
तियाहा।
महागुरु फाल्गुनन्द 139औं जन्म जयन्ती।
सफल पारौँ।
महागुरु फाल्गुनन्द 139औं जन्म जयन्ती।
सफल पारौँ।
महागुरु फाल्गुनन्द 139औं जन्म जयन्ती।
सफल पारौँ।
विश्व शान्ति मानव एकता।
कायम राखौँ।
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 सावयाहाङ किराँत।
थिखु पोखिरो।
सावयाहाङ किराँत।
थिखु पोखिरो।
सावयाहाङ किराँत।
पोखिरो।
सम्पूर्ण धर्मावलम्बीहरू।
एक हौँ।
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 किराँत धर्मको।
जय।
किराँत धर्मको।
जय।
किराँत धर्मको।
जय।
किराँत धर्मको।
जय।
मुइगु मङ्सिमाङ लिङ्देन आप्नन्दसे।
चिरायु रहून्।
मुइगु मङ्सिमाङ लिङ्देन आप्नन्दसे।
चिरायु रहून्।
मुइगु मङ्सिमाङ लिङ्देन आप्नन्दसे।
चिरायु रहून्।
मुइगु मङ्सिमामाङ साबा पवित्र आङमा लिङ्देन।
चिरायु रहून्।
मुइगु मङ्सिमामाङ साबा पवित्र आङमा लिङ्देन।
चिरायु रहून्।
मुइगु मङ्सिमामाङ साबा पवित्र आङमा लिङ्देन।
चिरायु रहून्।
महागुरु फाल्गुनन्द।
अमर हुन्।
महागुरु फाल्गुनन्द।
अमर हुन्।
महागुरु फाल्गुनन्द।
अमर हुन्।
महागुरु फाल्गुनन्द।
अमर हुन्।
किराँत हाङसाम साम्यो।
तियाहा।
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 महागुरु फाल्गुनन्द 139औं जन्म जयन्ती।
सफल पारौँ।
महागुरु फाल्गुनन्द 139औं जन्म जयन्ती।
सफल पारौँ।
महागुरु फाल्गुनन्द 139औं जन्म जयन्ती।
सफल पारौँ।
विश्व शान्ति मानव एकता।
कायम राखौँ।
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 सावैहाङ किराँत।
थिखु पोखिरो।
सावैहाङ किराँत।
थिखु पोखिरो।
सावैहाङ किराँत।
थिखु पोखिरो।
सम्पूर्ण धर्मावलम्बीहरू।
एक हौँ।
सम्पूर्ण धर्मावलम्बीहरू।
एक हौँ।
सम्पूर्ण धर्मावलम्बीहरू।
एक हौँ।
सम्पूर्ण धर्मावलम्बीहरू।
एक हौँ।
किराँत धर्मको।
जय।
किराँत धर्मको।
जय।
किराँत धर्मको। मुइगु मङ्सिमाङ लिङ्देन आप्नन्दसे। मुइगु मङ्सिमाङ लिङ्देन आप्नन्दसे। मुइगु मङ्सिमामाङ साबा पवित्र आङमा लिङ्देन।
चिरायु रहून्।
मुइगु मङ्सिमामाङ साबा पवित्र आङमा लिङ्देन।
चिरायु रहून्।
महागुरु फाल्गुनन्द।
अमर हुन्।
महागुरु फाल्गुनन्द। हाङसाम साम्यो। हाङसाम साम्यो।
अलि माथि लैजाउँ त, थोरै माथि, थोरै माथि लैजाउँ। गुरु र गुरुआमा देखिँदैन कि?
एकछिन स्थापन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।